महिनासम्म युक्रेनको कब्जामा रहेका दुईजना नेपाली स्वदेश फिर्ता। विपिन जोशीको रिहाईको लागि परराष्ट्र मन्त्री र सभामुखद्वारा कूटनीतिक पहल। निजी मेडिकल कलेजका आवासीय डाक्टरलाई सरकारी सरह समान निर्वाह भत्ता दिने निर्णय। मुख्यमन्त्रीहरूसँग प्रधानमन्त्रीको भर्चुअल छलफल, विकास निर्माणका परियोजना पूरा गर्ने प्रतिबद्धता। 6 महिनामा 200 किलोमिटरभन्दा धेरै सडक कालोपत्र। भारतले 5 वर्षमा पहिलो पटक ब्याजदर घटायो। थाइल्यान्डले जित्यो त्रिदेशीय टी20 श्रृङ्खलाको उपाधि, नेपाल 6वटै खेलमा पराजित। सङ्कटलाई हराउँदै भारतको थन्डरबोल्ट पोखरा गोल्ड कपको क्वार्टर फाइनलमा।
सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।